हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजभोलि तपाईहरुले एनटिसी को सिमबाट तपाईहरुले अन्य व्यक्तिहरुलाई तपाईहरुले कल गर्दाखेरि छुट्टै खालको रिङटोन बजेको सुन्न सक्नुहुन्छ। तपाईहरुले फोन गर्नुभयो भने फोन लाग्नुभन्दा पहिले तपाईहरुले छुट्टै खालको रिङटोन सुनिराख्नु भएको छ होला र तपाईहरुले यो रिङटोन किन बजिरहेको छ र यो कसरी बजिरहेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने आजको भिडियोमा म तपाईहरुलाई यो एनटिसी को सिमबाट फोन डायल गर्दाखेरि यो छुट्टै खालको टोन किन बजिरहेको छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौँ साथीहरु आजको विषयवस्तुतर्फ।
साथीहरु, टेकपानाबाट पोस्ट गरेको आर्टिकलबाट तपाईहरुलाई अझ बढी जानकारी दिन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले केही दिन यता तपाईले नेपाल टेलिकमको नेटवर्कबाट कल गर्दा फरक टोन सुन्नुभएको होला। कल लाग्नु अघि अर्थात् रिङ ब्याकटोन बज्नु अघि सुनिने आवाज धेरैका लागि अनौठो लागेको हुन सक्छ। यसअघि रिङ ब्याकटोनका रूपमा विभिन्न गीत वा सन्देश सुन्न सकिन्थ्यो। कोभिड-19 को समयमा सेवा प्रदायकले रिङ ब्याकटोन मार्फत नै कोरोनाबारे जानकारी समेत दिएका थिए। तर यतिबेला फोन लाग्नु अघि बज्ने टोनको अर्थ फरक छ। यो टोनले फोन गर्दा लाग्ने समय अर्थात् कल सेटअप टाइमलाई दर्शाउने नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीले बताउँछन्। हामीले एउटा नम्बरबाट अर्को नम्बरमा कल गर्दा लाग्ने समय दर्शाउन खोजेका हौँ, अधिकारीले भने। यसअघि कल लाग्ने समय र फोन लागिसकेपछि पनि एउटै टोन रहन्थ्यो। त्यसलाई फरक बनाउन कल लाग्नु अघि नयाँ टोन दिएका हौँ। यसले ग्राहकलाई समेत नयाँ अनुभूति प्रदान गर्ने अपेक्षा छ। यसबाट टेलिकमको नेटवर्कबाट फोन लाग्न कति समय लाग्ने रहेछ भनेर ग्राहकले थाहा पाउन सक्ने उनले बताए। नियामकको मापदण्ड अनुसार कल सेटअपका लागि 5 सेकेन्ड वा सोभन्दा कम समय लाग्नुपर्छ। त्यो हुँदा ग्राहक आफैले मापदण्ड अनुसार सेवा उपलब्ध भएको छ कि छैन भनेर यकिन गर्न सक्नेछन्।
साथीहरु, तपाईहरुले भिडियो हेरिसकेपछि एनटिसी को सिमबाट फोन डायल गर्दाखेरि बज्ने खालको टोन सम्बन्धी सम्पूर्ण जानकारी अवश्य पनि प्राप्त गरिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।